गऱ्याम गऱ्याम
खुर्सानीको चाहिँ वर्ल्ड रेकर्ड राख्छु म। यहाँ नेपाल मात्र होइन क्या, जुनसुकै ठाउँमा गएर पनि खान सक्छु भन्ने एउटा मेरो भिजन छ।
मकै चपा जस्तो हो क्या। राइट, फेसमा खुर्सानी दल्छौँ।
आहा मुख आहा
राम्रो
ल जुम गरेर देखाउनु ल क्यामेराले। केही भएको छ त?
छैन।
पिरो खप्या त होइन नि।
छैन। खुर्सानी पिसेर स्विमिङ खेलेर केही पनि हुँदैन।
एक खुर्सानी पिसेर स्विमिङ खेल्दा नि केही हुँदैन।
स्विमिङ खेल्दा पनि
एउटा खुर्सानी टोक्नुहोस् तपाईँले।
पुरा पुरा।
1 किलो खुर्सानी खाँदा नि केही समस्या हुँदैन।
केही सम्म यो निर देखाउने 20वटा खाइदिन्छु, अर्को दल्छु ल छान्नु।
अझै दोस्रो खाने भोक लागिरहेको थियो क्या, खान सक्नुहुन्छ? एउटा पनि खान सक्नुहुन्छ? खुर्सानी कति खानुहुन्छ?
खाँदिनँ।
खाँदिनहुन्न? यति धेरै 20वटा 30वटा चाहिँ खान सकिँदैन।
खाने एउटा।
खाएपछि त कानबाट धुवा आइहाल्छ नि।
ए हाँसिरहनु भएको छ। तपाईँ खानुहुन्छ क्या? खानुहुन्छ? खानुहुन्न? दर्शकबिन, तपाईँले मेरो हातमा देख्नु भएको छ खुर्सानी छ, डल्ले खुर्सानी छ अनि लाम्चो खुर्सानी पनि छ। लाम्चो खुर्सानी त्यति धेरै पिरो नभएको कारणले गर्दाखेरि डल्ले खुर्सानी हामीले लिएर आएको छौँ। मेरो पछाडि देख्नु भएको छ कलेजका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैजना चाहिँ यो खुर्सानी प्रत्यक्ष रूपमा खुवाएको भिडियो हेर्नको लागि र प्रत्यक्ष रूपमा यो लाइभ हेर्नको लागि हाम्रो कलेजका भाइ बहिनीहरू हुनुहुन्छ यहाँ। र सँगै खुर्सानी खाने भाइ हामीसँग हुनुहुन्छ। मैले अघि नै देखाइसकेको छु खुर्सानी खाँदाखेरि कतिको पिरो हुन्छ भनेर। मैले पनि एउटा ढेँडी चाहिँ खाएँ, तर त्यति धेरै पिरो चाहिँ लागेन मलाई। नलागिसकेपछि मैले डल्ले खुर्सानी मगाएको छु। हाम्रो सरले पनि यो खुर्सानी खानुभयो, त्यति धेरै पिरो चाहिँ रहेनछ भनिसकेपछि डल्ले खुर्सानी मगाएको छु। मैले यो डल्ले खुर्सानी हाम्रो सरलाई पनि खान लगाउँछु। एउटा खुर्सानी खाइसकेपछि कतिको पिरो हुन्छ भन्ने कुराहरू चाहिँ प्रत्यक्ष रूपमा। र अब मैले खुर्सानी खुवाउँदैछु। ल भाइ स्टार्ट गरौँ, कतिसम्म खान सक्छ?
अब कतिवटा खानु, अब तपाईँहरू कतिवटा दिनु?
मैले धेरै खुवाएर अहिले समस्या भयो भने मलाई फेरि जेल लैजाला नि त।
त्यस्तो असर हुँदैन, त्यस्तो समस्या
हुँदैन। मैले अघि नै भनिसकेको छु, यो खुर्सानी खाँदा कुनै असर भयो भने मेरो जिम्मा छैन।
छैन। ल म आफै जिम्मेदार
भाइ आफैले मलाई बोलाएर चाहिँ म खुर्सानी खान्छु भनेको कारणले गर्दाखेरि मैले आज प्रत्यक्ष रूपमा यो भिडियो बनाउँदैछु। दर्शकबिन, तपाईँहरू जहाँ जुनसुकै ठाउँबाट हेर्नु भएको छ, यो लाइभ हो, यो लाइभ हेरिरहनु भएको छ भने हामीलाई चाहिँ पक्कै पनि यो भाइलाई माया गरिदिनु होला भन्न चाहन्छु। ल अब मैले लगभग 20वटा खुर्सानी खुवाउँदैछु। 20वटा खुर्सानी खान सकिन्छ?
सक्छु, मुखमै दल्छु।
मुखमा पनि दल्नु पऱ्यो, मुखमा पनि दल्नु।
ल
ओके, ल 20वटा खुर्सानी, डल्ले खुर्सानी, 20वटा खुर्सानी तपाईँले खुवाउनुहोस्। डल्ले खुर्सानी अलि रातो रातो खालको
ल ओके। ए झोला त झोला।
ल यहाँ गनेर दिनु ल।
होइन, गनेर दिनु न, हातमा दिनु।
ल
3
हेर्दा हुन्छ, हेर्दा हुन्छ मजाले।
3 6
अहिले यतिखेर 10वटा खुर्सानी हामीले उसको हातमा राखिदिँदैछौँ। यो 10वटा खुर्सानी तै पनि यस्तो रातो छ, पुरै रातो छ, यो खुर्सानी खानै सकिँदैन। तर यो खुर्सानी चाहिँ हामीले 20वटा खुर्सानी दिँदैछौँ। यो 20वटा खुर्सानी भाइले खाँदैछ।
15
वर्ल्ड रेकर्ड राख्छु म, खुर्सानी खाएर वर्ल्ड रेकर्ड राख्छु भनेर भन्नुभएको छ। यो खुर्सानी खाइसकेपछि कतिको पिरो हुन्छ भन्ने कुराहरू।
दुईवटा हालौँ 20।
20वटा। ल
ल ओके, हामीले यो दुईवटा खुर्सानी दिएका छौँ।
ए ओके, हामी खोर्सानी खुवाउँदैछौँ है। यहाँ ग्लासहरूको विद्यार्थीहरू हुनुहुन्छ, सबैजना यता आइदिनु होला यहाँ हेर्नलाई। हामी खुवायौँ है उहाँलाई।
कलेजका भाइ बहिनीहरूले सबैले हेरिरहनु भएको छ, मोबाइल पनि तेर्सो पारिरहनु भएको
ओके
एकजनाले समय दिनु पर्यो कि खोर्सानीलाई।
छ। यो साँच्चीकै प्रत्यक्ष रूपमा हामीले देखाउँदैछौँ। अब भाइले स्टार्ट गर्छौँ 20वटा खुर्सानी खानको लागि। ल ओके, पहिला हामी ओके,
पहिलो म यो खोर्सानी खाइदिन्छु, यो खोर्सानी
ल हामी सुरु गऱ्यौँ है। आहा काँक्रो खाएको थियो आज, राग यहाँसम्म आयो
राम राम राम। अब डल्ले खुर्सानी खुवाउँदैछौँ। ओ हो हो हो, राग आएको छ यहाँसम्म,
भाइ। अहिले पेट पोलेन, हामी जिम्मा छैन है,
त्यसो पेट सेट केही पोल्दैन।
भनिसकेको केही बोल्दैन। डल्ले खुर्सानी खाँदैछ, राग यति धेरै आएको छ पिरो, म मैले खप्न सकिरहेको छैन भनेर त गफ लाउँदिनँ, तर त्यति धेरै राग चाहिँ आएको छैन।
राग आएछ।
खुवाउँछु, खुवाउने हो, खुवाउने हो।
बरु दुई तिनवटा फाइटै खेल्यौँ, खोर्सानी चाहिँ नखाउँ। तपाईँहरू यता पछाडि आइदिनु न, यहाँ क्राउड पनि हुन्छ।
20वटा खुर्सानी।
तपाईँहरू विद्यार्थीहरू खै आउनु अगाडि पछाडि आउनुहोस् त। उहाँले झन्डै झन्डै यो एक पाउभन्दा बढी थियो खोर्सानी।
हैट, कति मिठो गरेर खाएको, मलाई नि खाउँ खाउँ लागिसक्यो। हैट,
आहा पानी ल्याइराख।
यो अचम्मको दृश्य हो दर्शकबिन। यो साँच्चीकै भन्ने हो भने दैविक शक्ति हामीले मान्नुपर्छ। साँच्चीकै तपाईँले यदि दैविक शक्ति मान्नुहुन्छ भने यो छालाबाट रातो रगत आउँछ, काट्यो भने दुख्छ, तर तपाईँको यो खुर्सानी खाँदाखेरि यो जिब्रो पोल्छ, ओठ पोल्छ, छाती पोल्छ, तर उहाँलाई केही पनि भएको छैन।
यहाँसम्म राख्छ पुरै।
केही भएको छ?
केही पनि भएको छैन,
स्योर हो? 100% हो?
100%। हेर्नु नि तपाईँ देखिरहनु भएको छ।
तपाईँले 20वटा खानुभयो।
मजाले
केही भएको छैन।
अब हामी खुर्सानी, उहाँले खुर्सानी खानुभयो, अब खुर्सानी दल्छौँ।
यही के
फेसमा खुर्सानी दल्छौँ।
म यो निलो देखाउने 20वटा खाइदिन्छु, अर्को दल्छु ल छान्नु।
मुखको
अझै दोस्रो खाने? भोक लागिरहेको थियो क्या?
दल्ने
अब हामीले खुर्सानी दल्दैछौँ। यतिखेर हाम्रो कलेजको भाइ बहिनीहरू अभि भनेर डराइराख्नु भएको छ। कस्तो लागिरहेछ?
डर लागिरहेछ देखेर।
तपाईँले खान सक्नुहुन्छ? एउटा पनि खान सक्नुहुन्छ? खान सक्नुहुन्छ? सक्नुहुन्न।
खानासँग पिरै खाँदिनँ।
अहिलेसम्म पिरै खानुहुन्न। खुर्सानी कति खानुहुन्छ?
खाँदिनँ।
खाँदिनुहुन्न? पिरै खानुहुन्न?
कहिलेकाहीँ एउटा नत्र खाँदिनँ।
खानासँग खानुहुन्छ? कतिको खानुहुन्छ खुर्सानी?
एउटा पनि खाँदिनँ।
राइट। अब यहाँ हाम्रो भाइ बहिनी भाइहरूले चाहिँ खान्छ। ल खुर्सानी कति खाइँदैन? खुर्सानी खाइन्छ? खाइँदैन? खुर्सानी खाइन्छ? खाइन्छ? कति खाइन्छ?
धेरै होइन, एउटा दुईटा चाहिँ सकिन्छ।
खानासँग खाइन्छ।
औ
यति धेरै 20वटा 30वटा चाहिँ खान सकिँदैन।
खाएपछि त कानबाट धुवा आइहाल्छ नि।
अहिले एउटा टेस्ट नगर्ने।
नाइ नाइ नाइ।
ए हाँसिरहनु भएको छ। तपाईँ खानुहुन्छ क्या? खानुहुन्छ? खानुहुन्न?
खान्छ।
ल एउटा
पाँचवटा है, यो जम्मा दुईवटा खानालाई प्राइस छ है। दुईवटा गरम गरम प्राइस
कति कति प्राइस हो?
एउटा खोर्सानीको 100।
एउटा खुर्सानीको 100। ल भाइ पेट पोल्ला नि फेरि।
मैले दिएको खोर्सानी कुन खायो? ठिक छ ठिक छ, ल पाएँ पाएँ, म दिन्छु म दिन्छु।
सकिनँ सर्ट।
अझै खाने? 200 500 पुऱ्याउ न, 500 पुऱ्याउ।
खाने खुर्सानी खाने? खुर्सानी खाने?
सक्दिनँ, पिरो खानै सक्दिनँ।
भनेको उसले एउटा खाएर भाग्यो।
ओके,
ए पाँचवटा खाने कोही छैन, आउनु होला म।
5वटा खायो भने 500 रुपियाँ पायो।
ल यहाँ
दर्शकबिन एकजना भाइले खानुभएको थियो, तर एउटा खुर्सानी खाना त्यो पुरा जोसिएर आउनु भएको थियो है। उहाँ पुरा जोसिएर के भन्नुभयो सर भनेर ठ्याक्क टिपेर खप्पा खानुभयो, तर पिरो भएर भाग्नुभयो। उहाँले प्राइज पाउनु भएन। प्राइज पाउनुहुन्छ उहाँले?
पाउँछ पाउँछ, पाउनु भयो।
100 रुपियाँ पाउनु भयो नि त।
एउटा खोर्सानी खानलाई 100 रुपियाँ
मैले 10वटा खान्छु, अब कसलाई दिनु तपाईँ?
होइन, तपाईँले त होइन उनीहरूलाई चाहिँ।
ल
यो अब उहाँले एकछिन बाबु यो बोकेर
अघिको खाएर सकिसक्यो, चपाएर खाइसक्यो, अब
अब हामीले खुर्सानी
अब यो खोर्सानी उहाँले आँखामा दल्दै हुनुहुन्छ है, आँखामा दल्दै हुनुहुन्छ यो।
आँखामा त नदलौँ होला हो र?
दल्छु ल।
हो आँखामै हो,
आफैले टोकेर हो?
हो हो
यो त अति भयो यार,
टिप्दै
धेरै गाह्रो छ।
होइन होइन, एउटा मात्रै कि एउटा खोर्सानी मात्रै टप्पै यहाँ बस्ने बस्ने भाग्यो पोलेर। मैले यहाँ 12वटा खोर्सानी राखिदिएको थिएँ, उहाँले त्यो 12वटा खोर्सानी फेरि पिसेर मुखमा पिस्दै हुनुहुन्छ दल्ने
आफैले पिस्दै हुनुहुन्छ मुखभित्र। तपाईँको 12वटा खुर्सानी हो?
हो, 12वटा हो।
12वटा खुर्सानी हो? 12वटा खुर्सानी आफैले गराम गराम मकै चपाए जस्तो चपाएर अब त्यो मुखबाट निकालेर अनि अनुहारभरि यसरी दल्नुहुन्छ।
अब एउटा प्राइस छ फेरि, यो एउटा खोर्सानी जसले चबाएर आँखामा दल्छ त्यसलाई 1000, 1000 छ भने आउनुहोस् यहाँ हेर्नुहोस्।
ल निकाल्नु भयो उहाँले, खुर्सानी निकाल्नु भयो मजाले चपाएर।
12वटा खुर्सानी मजाले चपाएर
राम्रो
ल जुम गरेर देखाउनु ल क्यामेराले। केही भएको छ त?
छैन
पिरो खप्या त होइन नि?
छैन, स्योर
स्योर हो? पिरो खप्या होइन?
छैन, छैन, के पनि भएको
पिरो भएको छैन? हुँदै भएको छैन? गरेर जिरो केही भएको छैन यार। जिब्रो त पुरा परपराउने रातो हुने त हुन्छ नि त होइन?
हो।
एउटा खुर्सानी टोक्नुहोस् तपाईँले, एउटा खुर्सानी टोक्नुहोस् ल, एउटा डल्ले खुर्सानी टोक्नुहोस्।
बरु 5पल्ट फाइट खेल्छु, एउटा खोर्सानी खान गाह्रो छ।
राम राम।
पुरो पुरो
दर्शकबिन तपाईँले देखिसक्नु भएको छ खुर्सानी अनुहारभरि पुरै मकै चपाए जस्तो चपाएर अनि त्यसपछि उहाँले मुखबाट निकालेर यहाँ अनुहारभरि दलिसक्नु भएको छ। अब उहाँलाई पोलेको छैन भनिसकेपछि तपाईँ राक्षस त होइन नि,
त्यस्तो राक्षस होइन, मान्छे हो,
मान्छे हो है। कस्तो यार तपाईँले कसरी दल्नु भएको त यो खुर्सानी? पिरै भएको छैन, जहाँ दले पनि हुँदैन।
के पनि भएको छैन, केही हुँदैन
सबै पछाडि आयो।
यो खुर्सानी खान थालेको लगभग 14-15 वर्ष भयो होइन?
भयो।
अहिले उमेर कति भयो?
अहिले 22
22 हुनुभएको छ। घर कहाँ हो तपाईँको?
सिन्धुली,
सिन्धुली। यो खुर्सानी खान थालेको 14 वर्ष भयो, अहिलेसम्म कुनै पनि समस्या छैन।
14 वर्ष, केही पनि छैन।
अब खुर्सानी विशेष गरी त उहाँको गोप्य अङ्गमा लगाउँदाखेरि पनि खुर्सानी त केही हुँदैन भन्ने कुरा भएको थियो होइन?
हजुर, जिउभर लगायो भने केही हुँदैन, त्यो जिउभर लगायो भने अब खोर्सानी पिसेर स्विमिङ खेलेर केही पनि हुँदैन, स्विमिङ खेल्दा पनि केही हुँदैन।
जिउभरि लगायो भने के हुँदैन? ए खुर्सानी पिसेर स्विमिङ खेल्दा पनि केही हुँदैन। यो खुर्सानी खाँदाखेरि हाम्रो दाँत के अरे हामीलाई यस्तो गाह्रो हुन्छ नि यो खुर्सानी टोक्दाखेरि, तर उहाँले 20वटा खुर्सानी गऱ्याम गऱ्याम चपाएर पेटभित्र निल्नुभयो, सँगै 12वटा खुर्सानी चपाएर मुखबाट निकालेर अनुहारभरि लगाउनु भयो। अब त्यति गर्दा पनि खुर्सानीले पोलेको छैन भन्दाखेरि उहाँलाई के भनेर हामीले भन्ने त, के भन्न सक्छौँ हामीले? भनेपछि त उहाँको मैले अघि नै भनिसकेको छु, पटक पटक भनिरहेको छु, उहाँको पनि रगत रातै आउँछ, हाम्रो पनि रातै आउँछ, सेम हो यो सेम हो। तर हामीलाई चाहिँ पोल्ने, उहाँलाई चाहिँ नपोल्ने भनिसकेपछि मानिसहरूले के भन्छन् तपाईँलाई यस्तो खुर्सानी खाँदाखेरि, यसरी अनुहारभरि लाउँदाखेरि?
मान्छेहरूले प्रायःले के भन्छ भने कुनै रोग लागेको छ, कुनै तन्त्र मन्त्र खेला जादु खेलेको छ भन्छ। धेरै त्यस्तो मसँग जादु तुरन्त केही पनि आउँदैन मलाई।
तपाईँले जादु खेलाउनु भयो क्या? तपाईँको बुवा आमाहरू के अरे अथवा हजुरबाहरू धामी झाँक्री थिए?
बुवा अलिअलि झारफुक गर्छ, तर त्यस्तो तन्त्र मन्त्र चाहिँ छैन।
तपाईँलाई कतै सपनामा केही देखाएको थियो?
त्यस्तो मैले केही पनि देखाएको छैन अहिलेसम्म।
केही तपाईँले कसैलाई केही बिरामी भयो भने यसो फुकेको भरमा ठिक भएको छ?
त्यस्तो म फुक्दैन, त्यस्तो
अब ट्राई गर्नु पऱ्यो एकचोटि।
म ट्राई पनि गर्दैन, म त्यस्तो काम पनि गर्दैन।
होइन, तपाईँको कोही मान्छेलाई निको भयो भने त धर्म हुन्छ नि त। अब तपाईँ के भन्नुहुन्छ यसरी खुर्सानी खाइरहनु?
जस्तो हामीले पनि कहिले स्टोन गर्दा, के पल्टिँदा, रेस्लिङ खेल्दा, रेफ्री गर्दा हाम्रो अभ्यास हुन्छ। धेरै अभ्यास गरेपछि मात्रै हामी फिल्डमा जान सक्छौँ। तपाईँको पनि यो खोर्सानी पचाउनु, खोर्सानी दल्नुमा दैविक हो कि केही यसको प्रयास छ?
यो प्रयास चाहिँ दैविक नै हो, गड गिफ्ट हो यो,
दैविक हो। तपाईँको भनेपछि यसमा कुनै कहिले के कुनै शक्तिहरू आर्जन गर्नको लागि ध्यान स्यान बस्ने यता त्यस्तो केही छ कि छैन?
त्यस्तो केही पनि छैन।
यो दैविक सानैदेखि यस्तो कसैको दैविक त्यस्तो हुनसक्छ।
सानैदेखि
अब यस्तो
ल भन्नुहोस्, तपाईँको रेस्लिङ रियल हो कि यो खुर्सानी दल्नु चाहिँ रियल हो?
होइन, यस्तो छ। उहाँको एउटा अब जुन आत्माबाटै एउटा जो चुरी बलियो भएको छ, हाम्रो एउटा फिल्डमा बलियो हुनेछ। उहाँ र हाम्रो आफ्नो आफ्नो ठाउँमा हामी डरै छौँ।
भनेपछि अब तपाईँले अघि सुरुवातमा के भन्नुभएको थियो भने हाम्रो रेस्लिङमा पनि सहनशीलता हुन्छ, उहाँले पनि सहनु भएको होला, पोलेर पनि सहनु भएको होला भन्ने कुरा आउनुभएको थियो। अहिले प्रत्यक्ष रूपमा तपाईँको आँखाले देख्नुभयो, के लाग्यो तपाईँलाई?
केही न केही त पिरोको अनुभव त होला उहाँलाई।
छैन त्यस्तो पिरोको अनुभव। यो खुर्सानीको चाहिँ छैन, अरूको पिरो, अरू लसुन प्याजहरूको चाहिँ अनुभव छ
ए लसुन प्याजहरूको चाहिँ तपाईँलाई थाहा हुन्छ?
पिरो।
यसको के स्वाद आउँदैन हो?
तिनीहरूको चाहिँ पिरो हुन्छ। यसो स्वाद जस्तै तपाईँहरूले अङ्गुर खान्छ नि, अङ्गुर खाएको जस्तै अब रसिलो हुन्छ, अलिअलि तितो टाइपको हुन्छ क्या।
ए तितो तितो टाइपको हुन्छ तपाईँको स्वाद जिब्रोमा।
हजुर त्यस्तो
भनेपछि अब तपाईँको जस्तै तपाईँलाई सिस्नोले पोल्यो भने के अरे सिस्नो लगायो भने पोल्छ पोल्दैन?
पोल्छ पोल्छ, लाग्छ लाग्छ।
सिस्नोले पोल्छ, करेन्ट लगायो भने लाग्छ लाग्दैन? सबै लाग्छ, तर सिर्फ खुर्सानी खाँदाखेरि पिरो हुँदैन।
खुर्सानी एउटाले केही हुँदैन।
अचम्म भयो नि त। दर्शकबृन्द, हामीले यो देखाइसकेका छौँ, प्रत्यक्ष रूपमा उहाँले खुर्सानी लगाइसक्नु भएको छ, खुर्सानी खाइसक्नु भएको छ, कुनै इफेक्ट गरेको छैन। भनिसकेपछि उहाँलाई फेरि अरू चिजले चाहिँ इफेक्ट गर्छ। मैले अघि सोधिसकेको छु, सिस्नो पानी लगाउँदाखेरि लाग्छै लाग्दैन? लाग्छ। लसुनको स्वाद पाउनुहुन्छ, प्याजको स्वाद पाउनुहुन्छ, खानाको सबै कुराको स्वाद पाउनुहुन्छ, तर यो खाँदाखेरि चाहिँ अङ्गुर खाए जस्तो हुन्छ भनेर भनिदिनु भयो। भनिसकेपछि अब उहाँले यो झुट बोल्नु भएको हो अथवा प्रत्यक्ष रूपमा उहाँले मनदेखि जे छ त्यो भन्नुभयो हो? ओके, ल
ल कुन दिनुहुन्छ तपाईँ?
अब 5वटामा गरेँ है। उहाँले अहिलेसम्म अकबरे खोर्सानी 22वटा खाइसक्नुभयो, 12वटा मुखमा दल्नुभयो। अहिले फेरि यहाँ केही दर्शक साथीहरू
22 होइन 32वटा।
32वटा।
ए 32वटा बढ्नु भएकोले उहाँले यो 5वटा फेरि ट्राई गर्नुहुन्छ है। ल
ल 5वटा नि, यहाँ 6वटै छ,
छवटा छ, छवटा।
छवटा गऱ्याम गऱ्याम मकै चपा जस्तो हो क्या,
6वटा।
यो एउटा खोर्सानी टोकेर आँखामा दल्नेलाई 1000 प्राइस छ।
मकै चपा जस्तो। यता यता क्यामेराको अगाडि आएर खाइदिनु भयो अझ बेटर हुन्थ्यो। यहाँनिर आएर खाइदिनुहोस्, पिरो कतिको छ भन्ने कुरा थाहा हुन्छ। अब उहाँले निकाल्नु भयो है मुखबाट, अब आँखामा दल्दै हुनुहुन्छ।
आँखामा दल्छु ल फेरि, हेर्नु ल आँखामा ल।
तपाईँको फेस त पुरै रातो भइसक्यो त।
कहाँ फेस रातो खोर्सानी दलेपछि रातो हुँदैन त नि, त्यस्तो रातो छैन, छैन पिरो,
होइन होइन, तपाईँको पुरै त पिरो भएको जस्तो गरेर रातो भएको त हो र।
अलिअलि त फिल भइहाल्छ नि।
फिल्दै छैन मसँग। ल
ल अब के भन्न चाहनुहुन्छ? यत्रो दर्शकले हेरिरहनु भएको छ, तपाईँको यहाँ कलेजको भाइ बहिनीहरू सबैजनाले हेरिरहनु भएको छ, तपाईँले ट्राई गरिरहनु भएको छ, अरूले ट्राई गर्दाखेरि गाह्रो हुनसक्छ, अरूले ट्राई गर्ला फेरि के भन्नुहुन्छ?
म वर्ल्ड रेकर्ड तोड्नै सक्छु यो।
होइन जस्तै तपाईँले खुर्सानी दल्नुभयो नि, यहाँ अरू भाइ बहिनीले पनि तपाईँको यो भिडियो देखेर दल्न सक्ला, उनीहरूलाई गाह्रो होला, हस्पिटल लानु पर्ला, यो विषयमा के भन्नुहुन्छ?
अब अलिकति मूर्ख त नहुनु होइन, आफूसँग कला छ भने सक्छ, छैन भने सक्दैन क्या। कतिपयले भन्छ, मिडियाहरूले पनि प्रायःले भन्छ कुनैले खाएको रे पछि गएर मरेको भनेको पनि सुनेको छ खबर।
ए खुर्सानी खाएर
पछि गएर मरेको भनेर पनि सुनेको छ।
मलाई कतिचोटि कतिजनाले धेरैजनाले भन्छ कि खुर्सानी नखाऊ मर्छ, अहिले पनि धेरैजनाले भन्छ मलाई प्रायःले
तपाईँलाई। अनि के खुर्सानी खाँदाखेरि नि तपाईँले दिशा गर्नुहुन्छ नि, खुर्सानी नै आउँछ क्या?
खुर्सानी आउँछ आउँछ
खुर्सानी नै आउँछ
कलेज
भनेपछि खुर्सानी खाइसकेपछि पछि गएर मानिसलाई इफेक्ट गरेको अथवा केही समस्या भएको भन्ने कुरा नै सुन्नुभएको छ। त्यो सुन्दा सुन्दा नि तपाईँले किन खाइरहनु भएको त?
त्यस्तोहरू सुने मलाई त्यस्तो केही पनि हुँदैन।
म चाहिँ यहाँ इन्टरभ्यूमा छु, म निस्किहालेँ।
अब के वर्ल्ड रेकर्ड राख्ने हो?
ओल्ड
कतिसम्म खुर्सानी खान सक्नुहुन्छ?
अब ओल्डको कतिसम्म भन्नु पेटमा जति अट्छ त्यति खान्छ।
1 KG, 2 KG, 3 KG?
अब त्यो भन्नु तपाईँको पेटमा कति अट्छ? अब खाना खाँदाखेरि तपाईँले कति एक पाती खान्छ, एक पाती चामलको भात खानुहुन्छ तपाईँले कति कति खानुहुन्छ?
एक पातीको सकिँदैन हामीले, लगभग एक गिलास, सानो गिलास एक गिलास खाइन्छ, त्यति खुर्सानी खान सक्नुहुन्छ।
एक गिलास हो। मेरो पेटमा कति अट्छ त्यति खान्छु म,
भनेपछि 1 किलो खोर्सानी खाने रहेछ।
एक किलो खुर्सानी खाँदा पनि केही समस्या हुँदैन।
केही समस्या आउँदैन।
अहिलेसम्म कति हो जति खुर्सानी खाएर ट्राई गर्नुभएको छ?
मैले आधी केजीसम्म खाएको छ,
आधी केजी खुर्सानी खाँदा पनि केही समस्या भएन?
के पनि भएको छैन,
पोल्ने, टोइलेट जाँदाखेरि पोल्ने केही असरै भएन?
त्यस्तो केही असर हुँदैन, केही हुँदैन।
अचम्म यार। अब
असर हुँदा हुँदै म किन खानु कि त्यसरी?
भनेपछि तपाईँलाई टोइलेट जाँदाखेरि पनि पोल्दैन, तपाईँलाई अहिले यसरी बसिरहनु भएको छ, पोलेको छैन?
त्यस्तो पोल्ने केही पनि हुँदैन। तपाईँको खोर्सानी पिसेर ओछ्यानमा फिजाएर सुत्यो भने केही हुँदैन।
ओके दर्शकबिन, तपाईँले यो भिडियो हेरिसक्नु भएको छ, के कस्तो लाग्छ हामीलाई पक्कै पनि जानकारी दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भाइको हौसलाको लागि पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। यदि टेलिभिजन हेरिरहनु भएको छ, यदि तपाईँको युट्युब च्यानल हेरिरहनु भएको छ, यदि फेसबुक पेज हेरिरहनु भएको छ, यदि टिकटक हेरिरहनु भएको छ भने सबै ठाउँबाट चाहिँ तपाईँले कमेन्टमा बक्समा गएर कमेन्ट गर्नुहोला कि यो भाइलाई हौसला दिनको लागि। तपाईँले चाहिँ ट्राई नगर्नुहोला, किनभने यो खुर्सानी ट्राई गर्दाखेरि हामीलाई गाह्रो हुन्छ, तपाईँलाई पनि गाह्रो हुनसक्छ। तपाईँको यो भाइकोले जे गरेको छ त्यो तरिकाले तपाईँले गर्नुभयो भने तपाईँलाई समस्या हुनसक्छ, तपाईँलाई भोलिपल्ट बिहान उठ्न जाँदाखेरि टोयलेट जाँदाखेरि समस्या हुनसक्छ, विभिन्न समस्या हुनसक्छ। त्यो भएर कति पनि तपाईँले ट्राई नगर्नुहोला। यो भाइलाई चाहिँ हौसला स्वरूप यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि भाइले म वर्ल्ड रेकर्ड राख्छु भनेर लगातार लाग्नु भएको छ भने वर्ल्ड रेकर्ड राख्नको लागि भाइलाई हामीले हौसला दिनुपर्छ। त्यसैले अन्तिममा तपाईँलाई अहिले धेरै दर्शकहरूले हेर्नु भएको छ, लाखौँ दर्शकहरूले हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ? मन मस्तिष्कमा भएका कुराहरू, यो कुराहरू भन्न पाए हुन्थ्यो, यो कुरा चाहिँ मेरो मन मस्तिष्कमा छ तर दर्शकहरूबाटमा पुऱ्याउन पाएको छैन भन्ने कुराहरू छ भने मजाले राखिदिन सक्नुहुन्छ।
म के भन्न चाहन्छु भने यो कुरोमा चाहिँ यो खोर्सानीको चाहिँ ओल्ड रेकर्ड राख्छु म। यहाँ नेपाल मात्र होइन क्या, जुनसुकै ठाउँमा गएर पनि खान सक्छु भन्ने एउटा मेरो भिजन छ होइन। अनि सबैले सपोर्ट गर्नु पर्यो कि हाम्रो राज्यले हेरेर दिएन, तर म जुनसुकै देशको खोर्सानी खान सक्छु भन्ने मसँग एउटा ऊ छ कि ऊ क्षमता छ।
क्षमता छ। अब राज्यको कुरा गरिसक्नु भएको छ, यस्तो क्षमतावान भाइलाई, यो वैदिक शक्ति भएको भाइलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। यदि नेपाल सरकारबाट कुनै केही लाग्छ भने अथवा केही गर्न सकिन्छ भने यो भाइलाई सपोर्ट गर्नुहोला भन्दै म कुमार भट्टराई बिदा हुन चाहन्छु। क्यामेरामा सन्नी यादवको साथ हामी सम्पूर्ण टिम बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।